आहा, यो भन्दा खुसीको खबर तपाई हामी सारा नेपालीहरूको लागि अरू के नै हुन सक्छ र। निराशा नै निराशाको बीचमा आज एउटा यस्तो गजबको खबर लिएर आएको छु कि यो सुनेपछि तपाईहरू सबैको मन फुरुङ्ग हुनेछ। त्यसैले गर्दा यो खबरलाई सबैजनाले सक्दो सेयर गरेर सबै नेपाली सामु पुर्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। सुन्दा तपाईहरू कतिजनालाई विश्वास नलाग्न सक्छ, तर अबको 50 वर्षसम्म सिङ्गो नेपाललाई पुग्ने ग्यास दैलेखको जमिन मुनि भएको पुष्टि भएको छ। विगत लामो समयदेखि खोज र अन्वेषण भइरहेको दैलेख जिल्लाको जलजले क्षेत्रमा अन्तत मिथेन ग्यासको विशाल भण्डार रहेको तथ्यसहितको पहिलो प्रतिवेदन चीनको जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको छ। यो सँगै अब यदि राम्रोसँगले यो परियोजनाको सञ्चालन अगाडि बढाउन सके ऊर्जा क्षेत्रमा अबको केही वर्षभित्र नै नेपालको भविष्य चम्कने पक्का भएको छ। 2078 को वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराइमा पुर्याएर केही महिना अगाडि मात्रै सम्पन्न गरिएको थियो भने त्यहाँबाट सङ्कलन गरिएको नमुनाको परीक्षणमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। यो जम्मा चारवटा सम्भावित कुवामध्ये पहिलोको मात्रै प्रारम्भिक नतिजा हो भने यस्तै बाँकी 3 ठाउँको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमा मात्रै कुल 430 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ र यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना देखिएको छ। चिनिया कम्पनीले अहिले पहिलो चरणको प्रारम्भिक रिपोर्ट मात्रै नेपाल सरकारलाई बुझाएको छ भने यही 2025 को डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने तयारी गरिएको छ र सोपछि मात्रै व्यावसायिक उत्पादन परीक्षण सुरु गर्ने नेपाल सरकारले तयारी थालेको छ। दैलेख जिल्लाको जलजले क्षेत्रमा आज पनि तपाईहरु जानुभयो भने त्यहाँ एक ठाउँमा होइन धेरै फरक फरक ठाउँमा पेट्रोलियम पदार्थहरू बगिरहेको नाङ्गो आँखाले देख्न सक्नुहुन्छ भने स्थानीय बासिन्दाहरूले जमिनबाट आएको ग्यासलाई प्रयोग गरेर केही मन्दिरहरूमा अखण्ड दीप भन्दै बालिरहेको पनि भेटिन्छ। यति मात्रै नभएर त्यस क्षेत्रमा बगिरहेको साना साना खोल्साहरूमा पनि खोल्साको पानीहरूमा समेत नाङ्गो आँखाले हेर्दा नै स्पष्ट देखिने गरी तेल बगेको अथवा तेल मिसिएको पनि देख्न सकिन्छ। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो भने यस्ता खानीहरूको अथाह सम्भावना बोकेको देश समेत हुन्। योभन्दा अगाडि पनि नेपालमा पेट्रोल लगायत अन्य इन्धनको खोजी कार्य तीव्र रूपमा भइरहेको थियो। यहीबीच अन्तत दैलेखले ठूलो सम्भावना र आशा जगाएको छ, जुन कुरा तपाईँ हामी सबै नेपालीको लागि खुसीको खबर हो। नेपालमा अथाह ग्यासको भण्डार भएको भन्ने कुरा निकै लामो समयदेखि चल्दै आएको थियो, तर वैज्ञानिक रूपमा यसको पुष्टि गर्नको लागि 2036 सालदेखि यसको प्रयास हुँदै आएको हो भने यही विक्रम सम्वत 2072मा संविधान जारी गरेपछि भारतले लगाएको नाकाबन्दीले मुलुकभर इन्धन सङ्कट सिर्जना गर्यो र यसपछि स्वदेशी ऊर्जा स्रोतप्रति सरकार गम्भीर बन्न बाध्य भयो र त्यही पृष्ठभूमिमा दैलेख फेरि चर्चाको केन्द्रमा आएको थियो र यो सङ्कटले एउटा अवसर सिर्जना गरिदिएको छ र नेपालले स्वदेशी स्रोत पहिचान र उत्खननको सम्भावना पहिलो पटक गम्भीर रूपमा ध्यान दिएको देखिन्छ। र नभन्दै विक्रम सम्वत 2075 माघमा नेपाल चीन बीच पेट्रोलियम अन्वेषणको लागि हस्ताक्षर भएर सम्झौता समेत भएको थियो र त्यसपछिको प्रारम्भिक अन्वेषणहरूमा नेपाली तथा चिनिया प्राविधिकहरूले दैलेखको श्रीस्थान र नाभीस्थान क्षेत्रमा चाहिँ निरन्तर बगिरहेको ग्यास चाहिँ पेट्रोलियम पदार्थ नै भएको पुष्टि गरेका थिए। यस्तै दैलेखको 6-7 वटा ठाउँमा पेट्रोल तथा ग्यास खानी रहेको प्राविधिकहरूको अनुमान रहेको छ भने अब डिसेम्बरसम्ममा सबै रिपोर्टहरू बाहिर आइसक्नेछ। जे होस्, मुलुकको ऊर्जा सुरक्षाको लागि यो परियोजना एउटा ऐतिहासिक अवसर साबित हुन सक्नेछ र यो होस् भन्ने पनि हामी शुभकामना दिन चाहन्छौँ। र प्रारम्भिक अनुमान अनुसारको भण्डारण पुष्टि भएको खण्डमा नेपाल इन्धन आयातमा निर्भर हुनुपर्ने अवस्थामा बिस्तारै मुक्त हुँदै स्वदेशी स्रोतबाट नै ऊर्जा उत्पादन र वितरण गर्न सक्ने अवस्थामा पुग्ने देखिन्छ र यो कार्यको सफलताको लागि नेपाल सरकार र ओली सरकारलाई हार्दिक बधाई अनि शुभकामना। आशा छ पक्कै पनि हाम्रो पुस्ताले नेपालभित्रै इन्धन उत्पादन भएको, इन्धनको खानी भएको देख्न पाऊँ र एउटा इन्धन यस्तो क्षेत्र हो जस्तो हामीले अहिले खाडी मुलुकलाई हेर्ने हो भने त्यहाँको सबैभन्दा ठुलो राजस्व अथवा आम्दानी भनेकै इन्धन हो। त्यस कारणले गर्दाखेरि नेपालमा पनि यस्ता खानीहरूको यदि उत्खनन भयो, सही तरिकाले अगाडि बढ्यो भने नेपालले कोल्टे फेर्न केही पनि समय लाउँदैन। र अहिले जसरी हामी इन्धनको लागि चाहिँ भारतसँग अन्य देशसँग परनिर्भर बन्नु परेको छ, भारतले एक दिन नाकाबन्दी गर्यो, एक महिना नाकाबन्दी गर्यो भने हाम्रो घरमा ग्यास बल्दैन, होइन, गाडीमा पेट्रोल हुँदैन। यो कुराको अन्त्य गर्नको लागि देशभित्र यस्ता खानीहरू धेरै बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि यो सरकारलाई बधाई अनि शुभकामना छ। आशा छ पक्कै पनि यो काम चाहिँ पुरा हुनेछ। हेर्दै जाउँ, बाँकी अपडेट गर्दै गर्नेछौँ। अहिलेको लागि यति नै। यो खुसी खबर तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।